Hi everyone, question of the day सिरिजमा आज फेरि हामी एउटा अर्को क्वेसन लिएर आइसकेको छौँ र आजको क्वेसन सेन्स अर्गनबाट रहेको छ। क्वेसन यस प्रकारको रहेको छ। Organ of Corti is the actual organ of for hearing. It is a spiral organ which is coiled sheet of epithelial cells including supporting cells and about 24,000 hair cells which are receptors for hearing. Organ of Corti lies in which canal of the cochlea? Option A, scala tympani, scala media, option C, scala vestibuli र अप्सन डी टिम्प्यानम। यो क्वेसन चाहिँ कोक्लिया रिलेटेड छ, त्यही भएर यो क्वेसनको एन्सर दिनलाई पहिला हामीले कोक्लिया बुझ्नुपर्छ हैन। त्यो कोक्लियालाई बुझ्नको लागि सिम्पली कोक्लिया भनेको के हो? Cochlea is a bony spiral canal that resembles a snail shaped हुन्छ हैन, अनि स्नेल सेप्ड हुन्छ अनि it makes around 3 turns around a central core called modiolus. Modiolus त्यसलाई भन्छ जुन कोरको अगाडि एराउन्डमा यसले टर्न लिन्छ हैन। अब कोक्लियालाई बुझ्नको लागि हामी एउटा कोक्लियाको स्मल सेगमेन्ट लिएर कोक्लियालाई बुझ्छौँ। अब कोक्लियामा हेर्ने हो भने cochlea has a central cochlear duct which is called scala media. Scala media अब ड्र गरौँ। यो चाहिँ स्केला मेडिया भयो, यो पोर्सनलाई स्केला मिडिया भन्छ। यो स्केला मिडियाले कोक्लिया तिनवटा कम्पार्टमेन्टमा डिभाइड गर्छ। एउटा अप्पर कम्पार्टमेन्ट, यो अप्पर कम्पार्टमेन्टलाई स्केला भेस्टिबुली भन्छ र यो एउटा लोवर कम्पार्टमेन्ट हुन्छ, यो लोवर कम्पार्टमेन्टलाई स्केला टिम्प्यानी भनिन्छ। स्केला मेडिया, स्केला के भन्छ, स्केला भेस्टिबुलीमा ओभल विन्डो हुन्छ र स्केला टिम्प्यानीमा राउन्ड विन्डो हुन्छ। अब यो चाहिँ जुन स्केला मिडिया छ नि, स्केला मिडियामा यहाँ हुन्छ फ्लुइड हुन्छ, यो फ्लुइडलाई इन्डोलिम्फ भनिन्छ, इन्डोलिम्फ। त्यसै गरी स्केला भेस्टिबुली र स्केला टिम्प्यानीमा पनि फ्लुइड हुन्छ र यो दुवै फ्लुइडलाई पेरिलिम्फ भनिन्छ, पेरिलिम्फ, र यसलाई यो फ्लुइडलाई पनि पेरिलिम्फ भनिन्छ। अब यो जुन स्केला भेस्टिबुली र स्केला टिम्प्यानी छ नि, यो एउटा टिप अफ कोक्लियामा गएर मिट हुन्छ। अब जसरी कोक्लिया यसरी घुम्लो हुन्छ नि, अनि यो दुवै स्केला भेस्टिबुली र स्केला टिम्प्यानी यो टिपमा गएर मिट हुन्छ अनि यो टिपलाई हेलिकोट्रेमा भनिन्छ, हो ट्रेमा। अब के हुन्छ भन्दाखेरि यो स्केला मिडियाको जुन फ्लोर छ नि, यो फ्लोर एउटा मेम्ब्रेनले कभर हुन्छ र त्यो मेम्ब्रेनको नाम हो बेसिलर मेम्ब्रेन, बेसिलर मेम्ब्रेन। त्यसै गरी जुन स्केला मिडियाको रुफ छ, यो पनि एउटा मेम्ब्रेनले कभर हुन्छ, यो मेम्ब्रेनलाई रेसिनस मेम्ब्रेन भनिन्छ, रेसिनर मेम्ब्रेन भन्छ। अब यो जुन बेसिलर यो रेसिनर मेम्ब्रेन छ, यसले स्केला भेस्टिबुलीलाई, यो रेसिनर मेम्ब्रेनले स्केला भेस्टिबुलीलाई स्केला मिडियाबाट सेपरेट गर्छ। त्यसै गरी यो बेसिनर मेम्ब्रेन छ जुन, यसले स्केला मिडियालाई तपाईँको के भन्छ स्केला टिम्पानीबाट सेपरेट गर्छ। अब यो स्केला मिडियाको जुन बेसिलर मेम्ब्रेन छ, यहाँ अर्गन अफ कर्टीको सेल्सहरू हुन्छ। यी सबैहरू अर्गन अफ कर्टीका सेल्सहरू हुन्, अर्गेन अफ कर्टीका सेल्सहरू हुन्। अब यो अर्गेन अफ कर्टीको सेल्सहरू जुन छ नि, यिनीहरू पनि एउटा मेम्ब्रेनले कभर, हेरी मेम्ब्रेनले कभर भएका हुन्छन् र यो मेम्ब्रेनलाई हामी टेक्टोरियल मेम्ब्रेन भन्छौँ, टेक्टोरियल मेम्ब्रेन। अब यति अर्गेन अफ यति कुरा कोक्लियाको बारेमा बुझेपछि अब हामी यो क्वेसनतिर लागौँ। क्वेसनले मेनली के सोधेको छ भने organ of Corti lies in which canal of cochlea. अब यहाँ यो फिगरमा क्लियरली हेरिरहेछ कि अर्गेन अफ कर्टी चाहिँ हाम्रो स्केला मिडियामा लाई गरेको छ। त्यही भएर यो प्रश्नको उत्तर चाहिँ अप्सन बी स्केला मिडियामा हुन्छ।